हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। यदि तपाईँ मेरो सेयर एप्लाई गर्नुहुन्छ, मेरो सेयर युज गर्नुहुन्छ भने त्यहाँ तपाईँले दुईवटा कुरा सुन्नुभएको होला, एउटा प्रोमोटर सेयर, एउटा अक्सन सेयर। अक्सन र प्रोमोटर सेयर भनेको के हो, हामी यो भिडियोमा सबै डिटेल जान्नेवाला छौँ। अक्सन सेयर भनेको प्रायः यसले नेपालीमा लिलामी सेयर भनिन्छ। लिलामी सेयर भनेर यसलाई चिनेको हुन्छ। अक्सन सेयर कस्तो सेयर हो भने जस्तै छोटकरीमा यसलाई बुझ्दाखेरि तपाईँको इङ्ग्लिसमा बुझ्दाखेरि जस्तै auction share refer to the share of a company that share sold through the bidding process, typically when a company has unsold right share or promoter share. Notes that unclaimed right share are commonly auctioned to the public starting a minimum price of 1000 RS. Auction share भनेको जस्तै लिलामी सेयर भनेको के बुझिन्छ भनेर यो यस्तो सेयर हो जुन चाहिँ राइट सेयरबाट अनसोल्ड भएको सेयरलाई हामी चाहिँ अक्सन सेयरमा चाहिँ लिलामी गर्ने गर्छ। जस्तै कुनै पनि कम्पनीको आइपिओ राइट सेयर चाहिँ ओपन गर्छ, ओपन गरिसकेपछि त्यो आइपिओ चाहिँ राइट सेयरमा इस्यु गर्छ अनि त्यो आइपिओ एप्लाई गर्छन्। एप्लाई गरिसकेपछि राइट सेयर ओपन गरिसकेपछि पनि कुनै सेयर चाहिँ बाँकी सेयर हुन्छ, त्यो चाहिँ सबै एप्लाई भएको हुँदैन, अनसोल्ड भएको हुन्छ। त्यो आइपिओलाई चाहिँ तपाईँको लिलामी मार्फत अक्सन मार्फत तपाईँले फेरि इस्यु गर्ने गर्छ। जस्तै कुनै पनि आइपिओ इस्यु भयो अनि त्यो राइट सेयरमा चाहिँ उसको सोल्ड भएन, अनसोल्ड सेयरलाई के गर्छ कि लिलामी पत्र निकालेर अनि उसलाई लिलामी गर्ने काम गर्छ। जस्तै कि तपाईँको अब यो सेयर कसरी किन्न सकिन्छ भने जस्तै यो बिडिङ गरेर, जस्तै त्यहाँ कम्पनीले टोटल सपोज 2 लाख किता तपाईँको सेयर लिलामी गरेको हुन्छ, त्यो कितामा तपाईँले बिड गर्नुपर्छ, मिन्स बिड लगाउनुपर्छ। तपाईँ कोही 200को लगाउँछ, कोही 300को लगाउँछ। एउटा न्युज पेपर मात्र मार्फत पनि यो कुराहरू आइरहेको हुन्छ, मिडिया विभिन्न मिडियमको थ्रु पनि आइरहेको हुन्छ। यसरी तपाईँले तोकेको ब्याङ्कमा गएर फर्म एप्लाई गर्नुपर्ने हुन्छ, कुन फर्म कुन ब्याङ्कमा जाने। अनि यो एप्लाई गर्नुभन्दा अगाडि तपाईँले त्यसमा पैसा पनि डिपोजिट गर्नुपर्छ। अनि डिपोजिट गरिसकेपछि सपोज that कोही 200को लगायो, कोही 300को लगायो, कोही 400को लगायो। अब त्यसमा मूल्यहरू तोकेको हुन्छ, मिनिमम भनेको यति हो, म्याक्सिमम भनेको चाहिँ तोकेको हुँदैन। म्याक्सिमम तपाईँले जति पनि लगाउन पायो अनि तपाईँले जति पनि एप्लाई गर्न पायो, त्यस्तो खालको यो सेयर हुन्छ। अनि जब यसको लास्टमा सबै भइसकेपछि यसको जुन क्लोजिङ टाइम अब बाँडफाट बेलामा तपाईँको यो सबै कुरा हेर्छ, कसको हाइएस्ट छ, जसले सबभन्दा हाइएस्ट गरेको हुन्छ त्यही नै हाइएस्ट प्राइसमा जतिजना एप्लाई गरेको हुन्छ त्यसले पाउने चान्स हुन्छ। जो चाहिँ त्योभन्दा कम राखेको छ उसलाई के हुन्छ कि तपाईँको ब्याङ्क थ्रु चाहिँ उसको पैसा फेरि उसको एकाउन्टमा डिपोजिट भइहाल्छ। जसको त्यो क्राइटेरिया मिल्यो, म्याक्सिमम् भ्यालु चाहिँ तोकेको त्यो ब्याङ्कले बाँडफाट गर्दाखेरि त्यो भ्यालु तोकेको चाहिँ एक्ज्याक्ट मिल्यो भने त्यो भ्यालु चाहिँ के गर्छ कि उसको किता चाहिँ त्यो पैसाको बराबर उसको चाहिँ किता डिमेट खातामा उसको मेरो सेयरमा आइहाल्छ। यसै चाहिँ तपाईँको यो छोटकरीमा बुझ्दाखेरि अक्सन सेयरको चाहिँ यस्तो कुरा हुन्छ, लिलामी गर्ने सेयर। अनि यसमा चाहिँ बिट लगाउने, बिट भनेको तपाईँको यसमा हामीले अब मूल्य तोकेको हुँदैन, हामी मूल्य हालेर जसको बढी हुन्छ त्यसमा चाहिँ हामीले बिडिङ गर्नुपर्ने हुन्छ। अर्को चाहिँ प्रोमोटर सेयरको कुरा गर्दाखेरि प्रोमोटर सेयर भनेको जस्तै यो तपाईँको डाइरेक्ट चाहिँ नेप्सेमा लिस्टेड हुँदैन, यो चाहिँ तपाईँको डाइरेक्टै हामी कारोबार यस्तो गर्न मिल्दैन। यो प्रमोटर सेयरको चाहिँ यो आफ्नो जस्तै आफ्नो म्यानेजर भयो, आफ्नो डाइरेक्टर भयो, आफ्नो कम्पनीको ओनरसिपहरू, आफ्नो कम्पनीको कर्मचारीको लागि चाहिँ यो सेयर चाहिँ खोलेको हुन्छ। यो सेयरको छोटकरीमा बुझ्दाखेरि a promoter share is a class of share in company initially issued to the its founder, early investor or board member at a company incorporation during early funding stage representing their ownership and control. Promoter share are subject to the significant restriction and lock in a period, making them a less liquidity and traded lower price than the ordinary share, as not everyone is qualified for buy them, and they are require approval from the regulatory body like the Nepal Rastra Bank for transaction. यो सेयर जस्तै कुरा गर्दाखेरि प्रमोटर सेयरको मैले अघि नै भने, यो तपाईँको सेयर चाहिँ यो जेनरल पब्लिकको लागि हुँदैन। जुन कम्पनीसँग रिलेटेड हुन्छ त्यो बोर्ड अफ मेम्बर भयो, वर्करहरू भयो, स्टाफहरू भयो, त्यहाँको काम गर्ने कर्मचारीहरूको चाहिँ यो प्रमोटर सेयर चाहिँ इस्यु गरेको हुन्छ। यो एकदम तपाईँको न्यूनतम मूल्यमा खोलेको हुन्छ। अनि त्यो चाहिँ त्यहाँ लक पिरियड पनि हुन्छ, तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष यस्तै त्यो कम्पनीले तोकेको चाहिँ वर्ष पनि हुन्छ। त्यो वर्षभरिमा वर्षभरिमा तपाईँले त्यसले बेच्न पनि मिल्दैन, त्यो चाहिँ तपाईँले त्यो राख्नै पर्छ। त्यस्तो कम्पनीहरू खोलेको हुन्छ।
अनि यो ब्याङ्क चाहिँ नेप्सेको थ्रु नगएर तपाईँको यो नेपाल राष्ट्र ब्याङ्कको अनुमतिले यसलाई ट्रान्जेक्सन गर्नुपर्ने चाहिँ यसको कार्यविधिहरू हुन्छ। यो प्रमोटर सेयर भनेको तपाईँको यस्तै हो, तपाईँको मतलब कि नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना तपाईँले यसलाई कारोबार गर्न मिल्दैन। अनि यो सेयर भनेको तपाईँको आफ्नै आफ्नै कम्पनीमा काम गर्ने मान्छेलाई वा तपाईँको जस्तै अर्ली इन्भेस्टर हुन्छ कुनै, मतलब इन्भेस्टर पनि तपाईँको उनीहरू आफ्नै मान्छेलाई चिनेर त्यस्तो चाहिँ तोकेर यो चाहिँ प्रमोटर सेयर चाहिँ इस्यु गर्ने गरेको हुन्छ। अब अक्सन सेयर र प्रमोटर सेयर भनेको तपाईँले बुझिसक्नु भएको होला। प्रमोटर सेयर भनेको के हो? तपाईँको मतलब कि आफ्नो कम्पनीको लागि, आफ्नो कम्पनीको मान्छेको लागि इस्यु गर्ने गर्छ भने अक्सन सेयर चाहिँ यो जेनरल पब्लिकको लागि पनि हुन्छ। जेनरल पब्लिकले चाहिँ यसलाई एप्लाई गर्न मिल्छ, बिडिङ प्रोसेसले गरेर एप्लाई गर्न मिल्छ। आशा छ कि यो भिडियो तपाईँले एकदम इन्फर्मेटिभ एउटा इफेक्टिभ भएको होला अनि बुझ्नु पनि भएको होला भन्ने मेरो आशा छ। Thank you for watching our video.